भ्यासेक्टोमी खोल्न मिल्छ या मिल्दैन भन्ने प्रश्न आएको थियो। त्यसमा हामीले जवाब पनि दिएका थियौँ भिडियो मार्फत नै भने। अब त्यसमा पनि अझ जिज्ञासा आइरहेको छ कि यदि खोल्ने नै हो भने किन भ्यासेक्टोमी गर्नु पर्यो, होइन, अपरेसन किन गर्नु पर्यो, बन्ध्याकरण किन गर्नु पर्यो, खोल्ने नै हो भने भनेर भन्नुभएको छ। खोल्ने कारण चाहिँ सोध्नु भएको छ है, जिज्ञासा राख्नु भएको छ खोल्ने कारण होइन। यसमा चाहिँ तिन चारवटा कारण छन् जसले चाहिँ भ्यासेक्टोमीहरूलाई खोल्न खोज्छ। एउटा त मान्छेले भ्यासेक्टोमी चाहिँ बच्चाको रहर पुरा भइसकेपछि चाहिँ गर्छ। दुईटा वा दुईभन्दा बढी बच्चा जन्मिसकेको छ, भइसकेको छ भनेपछि मात्रै के गर्नु, भ्यासेक्टोमी प्रोसेसमा जाने हो। भने केही कारणवश मृत्यु भयो भने, ती बच्चाहरूको चाहिँ मृत्यु भयो भने, दुर्घटनामा होस् या रोगको कारणले मृत्यु भयो भने, निसन्तान भइयो भने चाहिँ भ्यासेक्टोमी चाहिँ अर्को सन्तान पाउन चाहिँ भ्यासेक्टोमीहरू अथवा बन्ध्याकरणहरू चाहिँ खोल्ने प्रयास चाहिँ गरिन्छ। भने चाहिँ अर्को भनेको चाहिँ यो चाहिँ सम्भावना एकदमै न्यून हुन्छ। दुई सन्तान अथवा तिनवटा, चारवटा, कतिवटा सन्तान सबैको सबै एकैचोटि मर्ने सम्भावना चाहिँ अलिकति न्यून हुन्छ। यो चाहिँ संयोगवश मात्रै हुने हो। भने अर्को भनेको चाहिँ श्रीमतीको मृत्यु भयो होइन, श्रीमतीको मृत्यु भयो अनि अर्को श्रीमती लिएर आउनु भयो भने अब अर्को केटीले, महिलाले चाहिँ सन्तान चाहन्छ नि, उसले आमा बन्ने रहर उसको पनि हुन्छ, मातृत्व महसुस गर्ने, प्यारेन्ट्सहुड महसुस गर्ने, मदरहुड महसुस गर्ने उसको पनि रहर हुन्छ, इच्छा हुन्छ भने उसलाई सन्तान चाहियो भने उसले चाहिँ त्यो चाहिँ खोल्न खोज्छ होइन। भने अर्को भनेको चाहिँ डाइभोर्स भयो होइन, सम्बन्ध विच्छेद भयो भने अनि पुरुषले चाहिँ अर्को विवाह गरेर ल्यायो भने पनि उसले चाहिँ आफूबाट सन्तान चाहन्छ, उसलाई पनि रहर हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ उसले के गर्न खोज्छ, आफ्नो श्रीमानको चाहिँ भ्यासेक्टोमी चाहिँ खोलाउन खोज्छ ताकि आफू चाहिँ आमा बन्न सकोस् भनेर। भने अर्को भनेको चौथो रिजन भनेको चाहिँ यो थर्डवाला रिजन पनि अहिले चाहिँ यसको रेट पनि बढी भएको छ। फर्स्ट सेकेन्डको रेट चाहिँ कम छ, त्यति धेरै छैन, तर थर्डवाला जुन रेट छ डाइभोर्सवाला अनि नयाँ विवाहवाला होइन, त्यो अहिले बढी नै रहेको छ। भने अर्को चौथो रिजन भनेको चाहिँ यो पनि एकदमै हाई नै छ, एक्सटर्नल म्यारिटल अफेयर होइन। श्रीमती बच्चा घरमा हुन्छ, ढुक्क हुन्छ, आफू कता कता बाहिर यताउति काम गर्न जान्छ अनि श्रीमती बिजी हुन्छ अनि एक्सटर्नल म्यारिटल थोरै समय स्पेन्ड गर्न, राम्रो महसुस गर्न चाहिँ एक्सटर्नल म्यारिटल अफेयरहरू गर्छन्। त्यहाँ बिहे गर्ने उद्देश्य त हुँदैन प्रायः केटाहरूको, तर अलिकति समय स्पेन्ड गर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने उद्देश्य हुन्छ। कहिलेकाहीँ त्यस्तो कन्डिसनमा चाहिँ फसिहाल्छन् होइन, बिहा गर्नुपर्ने कन्डिसन आइहाल्छ, त्यो केटीले समाउँछ झ्याप्प, छोड्दै छोड्दैन बिहा नगरुन्जेलसम्म। अनि सेटलमेन्ट गराउन सकिँदैन, त्यो केटीलाई साइड लाउन सकिँदैन, केटी अथवा महिला कहिलेकाहीँ अर्काको बुढी पनि पर्छिन् भने त्यस्तोमा फसेर बिहा गर्यो भने अनि चाहिँ यता केटापट्टिले, केटाले चाहिँ भ्यासेक्टोमी गरेर राखेको छ भने ऊ केटीलाई गाह्रो हुन्छ, अर्को केटीलाई चाहिँ नयाँ आउने केटीलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ। उसले चाहिँ यो मेरो श्रीमान चाहिँ अर्को मेरो सौतासँग गएको रुचाउँदैन, उसको बच्चा छ, मेरो जिम्मेवारी उता गएको रुचाउँदैन, मेरै बच्चा भएको भए मलाई पनि इच्छा छ, अनि मेरो श्रीमती म, मेरो श्रीमान म र मेरै बच्चाको आसपास घुमोस् भन्ने चाहना हुन्छ, अनि आफूलाई पनि आमा बन्ने चाहना हुन्छ। त्यस्तोमा चाहिँ उसले यताको भ्यासेक्टोमी चाहिँ खोल्न खोज्छे। र यी कन्डिसनहरूमा चाहिँ भ्यासेक्टोमी चाहिँ खोलिने अथवा खोल्न चाहन्छन् है।